राम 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 राम। ढिलो गरेर अहिले हाई करङ।
कुखुरा त म मासु पायो भने लान्न, हाम्रो मन्दार चाहिँ ल्याइदेऊ न।
म चाहिँ थुङ्सी नै लिएर आएँ ढ्याङ। रुसेको छ
होइन, जाउँ न त।
अब चाहिँ खाजा खान बोलाउँदै हुनुहुन्छ, हामी चाहिँ खाजा खान जाँदैछौँ।
सुप खानुपर्छ है।
बाजे सुप, आँसुको सुप है यो चाहिँ। ल नहसाउ है। हेलो एन्ड नमस्ते सबैजनालाई, सकिला राई युट्युब च्यानलमा फेरि पनि आज नयाँ भिडियो लिएर तपाईँहरूको सामु म चाहिँ आइसकेको छु। आजको भिडियो चाहिँ के छ भन्ने कुरो चाहिँ हजुरहरूले पक्कै पनि थम्बनेल र टाइटल हेरेर त थाहा पाइसक्नु भएको छैन। त्यही पनि हामी चाहिँ अब बोडी टिप्ने सिजन छ ठ्याक्कै यो समय चाहिँ होइन। अनि बोडी टिपेर अब बारीसारी मल्ने, आलु रोप्नको लागि बारीहरू मलाउनु पर्ने हुन्छ। त्यही भएको हुनाले बोडी टिप्न खेताला जाँदैछु, परमा जाँदैछु म चाहिँ होइन। जहिले अब परमा गएको भिडियो नै तपाईँहरूलाई म प्रायः देखाइरहेको छु। परमा जाँदैछौँ साथीहरूसँग, घुमाउरी परमा हुन्छ। मैले चाहिँ साथीकोबाट जानुपर्ने भएको छ आज चाहिँ। त्यही हो साथीहरू, हेरिरहनु होला सबैजना मेरो साथीहरू पनि छन्। अनि साथीहरूसँगै नै जाँदैछौँ। अब साथीहरूसँग चाहिँ बाटोतिर भेट हुन्छौँ हामी चाहिँ। आज चाहिँ मैले बाटैदेखि भिडियो चाहिँ स्टार्ट गरेँ। हेरिरहनु होला सबैजनाले, माया गरिरहनु होला भन्न चाहन्छु ल। अझै बाँकी नै छ, परतिर भेट हुन्छौँ हामी चाहिँ। फलाटेतिरदेखि साथीहरू छ, माथि रुसा पनि झर्दैछ होला, ऊ पनि आउने। आज चाहिँ हामी लगभग आधी घन्टाको बाटो जाँदैछौँ, सावा जाँदैछौँ बोडी टिप्नु चाहिँ। हाम्रो बाजेको पाङखाङदेखि सावासम्म पुग्छौँ पो त हामी त, खतरा पो छौँ त नि त है।
हामी त खतरै छौँ।
खेताला खतरा पो छौँ त हामी त। आधी घन्टाको बाटोमा पनि हामी खेताला जान्छौँ है। सावा खोला तरी तरी
भरे आउँदा चाहिँ रात पर्छ होइन।
आउँदा रात पर्छ, परोस् न, घरमा गर्नेहरू छँदैछन्। यहाँ चाहिँ हाम्रो देवा देमाको घर आइपुग्यौँ हामी फलाटे। के गर्नुभएको देमा?
यहाँ पूजा गरेको कतै भएको
खेताला।
ओइसिको हेर्न माथिल्लोपट्टि पनि।
ल है, हाम्रो देवाले सिक्रे काटेर। के हो देमा त्यो?
बोरी यता हो
बोरी नै सुकाउनु हुने?
होइन, ऊ कोदो जाँड पकाउनुलाई
ए ल ल, मिठो पकाउनु है खानुपर्छ। बोरीको दाइँ हेर्नुहोस् है, बोरीको दाइँ।
मलाई पनि दुई पाथी जति दिनु त मैले छ भने।
छको भए पो
एक बहानासम्मै लाउनु,
बोरी हाम्रो लेखातिर त यसरी बोरी हुन्छ।
आधी ऊ मल्की जाला।
कति क्विन्टल हुन्छ होला हाम्रो देमाको है बोरी यसपालि?
दुई पाथी मलाई पनि दिइराख्नु नि, एक पाथी भए पनि।
खै कति हुन्छ
क्विन्टल हुन्छ।
होइन नि, अहिले पो त भोलि जान्छु भनेर।
होइन।
यो चाहिँ सिक्रे है, सिक्रे यो पनि 100 रुपियाँ केजीले बिक्री हुँदैछ र यहाँ देवाले काट्नु भएको छ। यता पनि रहेछ, उता पनि काट्दै हुनुहुन्छ। राम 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 राम। सिक्रेको रास्ता हेर्नुहोस्, पैसा है पैसा यो।
सिक्रे फेरि हिँड्नु लाग्यो है।
ल सिक्रे त आमामा पैसा त
साइला मासतिर है।
भोलि मात्रै गर्ने ल।
खोइ पहिले भर्खाको
हाम्रो नेपाल सरकार त
म अलिकतिर ल स्कुल जाँदैन यसको त पनि
सिक्रे काट्नु जाँदैछ हाम्रो भाइ। गोली मार्द्या के पसाउनु भएको देमा यो?
जाँड
जाँड। ल ल ल, मिठो पकाउनै खानुपर्छ ल।
कस्तो हुन्छ मिठो त
मङ्सिरे जाँड छिटो पकाउनु
अब हमिने छिटै मैले हुन्छ त।
गर्नु भनेको नि सुन्तला
मलाई। Thank you.
एक दाने रहेछ,
म त दुईजना खाने बानी छ है भोलि फेरि।
दुई दाना त भयो पो।
यता हाम्रो देवाले सिक्रे केलाएर ल्याउनु हुँदैछ। कहाँ सुकाउनु हुने छाजनमा? यताउति पनि रहेछ। कति केजी चाहिँ बनाउनु भएको छ हाम्रो देवाले?
पढाएन।
अब मेरो सुँगुर भएपछि
कति क्विन्टल हुन्छ देवा बोडी?
क्विन्टल चाहिँ होइन, 20-30 केजी चाहिँ छ होला अहिले।
पोहोर त बेसरी अनि बेच्नु भएको नि,
बोट पनि मकै पनि त्यस्तो त्यस्तो ढलिगयो एउटा एउटा।
बेचियो पो
सुनिनु भयो कि के हो देवा चाहिँ पुरै आँखाहरू
यो सबै पिल्छ र नि,
सिक्रेले हो
सिक्रेले पिल्साउँछ?
पुलिस आउँछ।
पिल्साउँछ घाउ हुन्छ।
म त बिमार भएर अस्पताल आउन
ए पैसा त गाह्रो रहेछ त हौ कमाउनु छ त नि।
गाईलाई घाँस झार दिनुपर्छ, उफ्रिन लाग्छ।
लु भात खानु नि पहिले, चम्ची परतिरै होला।
हिजो गएको थिएँ, हावाले छुनै हुँदैन, सुकिजान्छ फलाले बोक्रै काटिँदैन,
ए
हिजो लिएको आज के लाउनु, फेरि भोलि जानु।
घाममा सकिँदैन नै, 4-5 दिन कहिले लाग्छ।
खोइ आएन हौ पुष्पाहरू त, कति ढिलो हौ।
तिनीहरू त आउँदैन 12।
हाम्रो साथी आइपुग्यो पर्खिँदा पर्खिँदा, सीमा झेक्ने कम्ती पर्खेको होइन।
खै आशिका चाहिँ
कुद्दैछ एउटा झ्याम्पुताली पनि, थोरै पर्खेको होइन, 1 घन्टा भयो ओइ हामीले यहाँ पर्खेको हो।
राम्रो त साथीहरू अरे
रुसे चाहिँ बिरामी भइ निस्क्यो अरे, आउने पो भनेर भनेको त। ए ल ल ल ल हिँड लु लु बस्नु है देवादेमाहरू गयौँ। ढिलो गरेर अहिले हाई करङ।
अनि उयो हिजो फेरि पछिबाट लगेर गएको त केटी र के को आज त म त आउँदिनँ कि आउँदिनँ भन्छ होइन।
ओइ आउनु पर्छ रहेछ सोध्नु नि त। ल अहिले चाहिँ हामी सावा खोलामा ठ्याक्कै आइपुगेको छौँ होइन। यो चाहिँ सावा खोलाको पुल हो, अर्ग्यानिक पुल है। यो चाहिँ हाम्रो गाउँघरको
ओइ त्यो पनि 50,000को कि 60,000को।
50,000 कि 60,000को ठेक्का हो र। हामी खेताला आएको घर चाहिँ यहाँ है सावामा हाम्रो बाजेको।
बाजे हामी त आइपुग्यौँ, नभनी फोन पनि गरिन कि अस्ति यो कोरो नकुदेको फेरि केलाएकै छुइनँ, केही गरेको छुइनँ नै त।
हामी चाहिँ खेताला घरमा आइपुगेर नि यहाँ डिउ खाँदैछौँ। अब चाहिँ मेरो जानुपर्ने छ डिउ खाएर।
यति खायो धेरै खानु हुँदैन त झन्। हामी चाहिँ अलिक खानु नै पर्छ। म यहाँ लुते भइसकेको छु नि त।
आशिका त ढोरबा दिदीलाई कि कसलाई
ल छिटो खाऊ है, जाउँ।
छिटो खाऊ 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 ओइ साथी खाऊ।
11:30 भइसक्यो होला। कस्तो राम्रो सिसाको कप हो है
पर्सेलाई फोन गर्न है, पर्सेलाई फोन गर्न।
अँ साँच्ची म चाहिँ 1 किलो भनौँ नि कुखुरा लाने भए पनि।
कुखुरा त म मासु पाएँ भने लान्न, हाम्रो मन्दार चाहिँ ल्याइदेऊ लान्छ, पैसा तिरेको छैन भनेको अस्तिको, त्यसो भए होस् भनेको कि।
अब उयो कुखुरा पनि हामी पनि अब चाहिँ छैन घरमा, दुइटा एक बुढा र बुढी मात्रै छ, के गर्नु र
यो पुष्पा त।
हजुर। ए माथि भइसक्यो, माथि पो छ त।
ल हामी चाहिँ अब गयौँ बारीतिर। थुम्से पनि मैले चाहिँ बोकिहालेको छ होइन। यहाँ
आज म
मुलाको कुरा नगरे साला मुला खान्छस् नि फेरि।
ल ल
अब है केटीहरू छिटो ढोरहरू बोकेर।
कस्तो हौ राम्रो
मलाई त अझ त वास्तै लाग्दैन, हाम्रो उखु त्यस्तरी छ, खाँदिनँ पनि।
कहाँ कति बनायो है?
ए भइसक्यो, तल तल पनि छ अरे।
उयो तल्लो त्यो सकेर भयो,
अँ योहरू कहिले केलाइसकेको छैन, माथिसम्म पो छ त। त सकिन्छ होला भने
कति धेरै नै फलेको बोडी फेरि। ओइ
बेसरी फलेको छ। अँ यो बाजेकै हो,
ए यो पनि रहेछ। ओइ
मेरै हो के, मेरै ए मेरो अरे उसकै हो, मैले पनि लगाएको त्यसकै हो, छोरी मान्छेकै हो। हुनु चाहिँ टिपौँ न अनि काटौँ ल।
एकछिन टिप्ने कि काट्ने तिमी? म चाहिँ थुम्से नै लिएर आएँ ढ्याङ।
पुरिहाल्दैछ त हौ। टेन्सन मात्रै लाग्दैन छ रब्रा।
टेक्र नटिप अरे तँ त सबै टिप्छौ।
ए अँ टिप्छु म त, एउटै बिना चारो हुन्छ भन्दै टिप्छु के।
म पनि हो त्यस्तो टिप्नु चाहिँ नटिप्नुको अरे।
सेप्रो नटिप्नु अरे, गेरा चनचन भएको मात्रै अरे।
उसको म पनि सबै टिपिहाल्छु जति त।
म पनि
आज चारजना आइएछ
आज हामी चारजना
भर्मीको आमा पनि भनेको होइन मैले, इन्दिराले भन्दैन भन्दैछु, अस्ति पनि भन्दै भन्थ्यो भ्याइन, ससुराले पुगेको भनेको
भन्दै थियो
आज चाहिँ अनि उसको बुढा ऊ सिक्रे काट्नु जान्छु भन्छ अरे, फेरि नजानु भन्ने नि है।
नि। देवा त खेताला जानु नआँटेको आज त ठिकै घरमै बस्नु सुँगुरै मात्रै स्याहार्नु अरे।
बुढेसकाल लागेर होला, ठिकै छ, केही छैन।
रुस्साले मरिहाल्छ गएको
बोडी टिप्नु कति टिप्यौ है रुसेको चाहिँ छ होला है अझ टिप्ने भन्दै थियो मलाई
दुईवटा अलिकति पातलो चाहिँ फल्दैछ के, फलेको फलेको छ पातलो छ।
फलेको छ
अब कहिले भन्छ होला।
शनिबारहरू 28 गते कि 27 28।
5वटा नि तिम्रो बोली भनेको त 7-8वटा होइन र भन्छ के।
म त तर्सिगएको है, बर्खाहरू सकेको थियो, फेरि बिर्सिगएको के।
7वटा 3-4वटा गर्दै गरेको है। भन लु त इन्दिरासँग 7वटा छ, धेर खेताला भइसक्यो भन्छु कि भरे त ओइ केटी होइन भन्छ, भन आज मेरो 7वटा भन्छु है म चाहिँ। भरे त त्यहाँ घटाएको त्यहाँ घटाएको भन्छ है छक्कै। बिर्सिजान्छु र त अब त खेताला पनि नजानु पऱ्यो।
तिम्रो मलाई 5वटै चाहिँ हुन्छ जहिले पनि।
अहिले चाहिँ र त अहिले चाहिँ सम्झिँदैछु।
अस्ति 5वटा भएकोमा रुसारामा पर्सेकोमा धान काट्नु गएँ, 3टामा झरेको थियो, 3टामा झरेको थियो।
अँ त्यतिखेर त बिर्सिगएको नै।
के गर्नु सघाएँ मैले?
अनि के त उयो अलैँची गोड्नु आएको
अलैँची ऊ बार खन्नु सघाउँदा, ए गोड्नु सघाउँदाखेरि
दुईचोटि आएको त्यतिखेरदेखि रहेछ बोलाई।
उ गर्दो रहेछ हौ। हाम्रोतिर त जसले भ्यायो उसले अघाउँछ, कसले कसले सक्दैन।
यो त सामा पनि हो त्यस्तै छ। त्यही अब पाङसाङ खोलातिर चाहिँ अलिक बोनी गर्ने धेर खेती गर्छौँ र होला।
हाम्रो पहिला हाम्रो
खेती त
अँ
ससुराहरू चाहिँ
के को अब खेताला जान्छौँ र।
बेसै गर्छ नि होइन त खेती
होइन जतिको उता पो ओइ त्यो सन्जीवको ढुङ्गा बोक्नु अरे
होइन।
नबोक्ने हामीले अब मनिका बाजेको
हो त्यो मोबाइलमै हुन्छ कि हो त्यस्तो
मोबाइलमै हुँदो रहेछ त्यो ड्रेसहरू पाउँदो रहेछ कि के हो त्यो नि त।
अँ त्यो लाउने
हो ल, म त खै अनि लाएर फोन पनि चलाउँदिनँ, वास्ता पनि हुँदैन, मैले पनि हेर्दिनँ, जान्दिनँ पनि, चलाउनु पनि वास्ता पनि।
हो। त्यो साधुको त बुढीले पो नि त।
अँ म पनि हेर्छु त।
बेलुका एकछिन हेर्नु भन्नु निन्द्रै झरेछ। मेरो यहाँ दाँत मात्रै हल्लिँदैछ ठक ठक लागेर।
अँ म पनि त्यस्तै गर्छु त।
मेरो यहाँ फोन झरेर क्या यहाँ माथिबाट एउटा चप्परे डाला नै हल्लियो।
फोन झरेर घरि नानीलाई लागेर है रुई निस्किँदैछ।
मेरो यहाँ मेरो एउटा डालै हल्लिँदैछ।
अनि निधाउँदाखेरि त्यसो झर्नु झर्छ
झरी जाँदैन, यसो यसो हेर्दाखेरि छोरी पठाएर अनि ढक ढक लाग्दैन।
जान्छ त हाम्रो सनमले कति दुईलाई
म त त्यसो गर्दिनँ।
म त गर्छु,
तपाईँलाई माथि चाहिँ उतारमा सुतेर यसो हेर्दै बसेको यसो गरेर
म त हेर्नु थालेपछि त हेरिसक्छु अनि त्यहाँदेखि निन्द्रा लागेपछि
मेरो नानीलाई लाग्छ र घरिघरि है।
यहीँ लागेर यहाँ मेरो एउटा दाँत हल्लिँदैछ नि यो कति 3-4 चोटि लागेर फेरि है एक खेरो किन लागिरहनु पर्ने।
ओइ यता रहेछ।
अस्ति नै यो दिदाको चाहिँ त मिलन दाजुले पो मारिहालेछ वाइफाई यहाँ सुति गएको नि।
हेर्दै थियौ र
हेर्दा चाहिँ यसो गरेर निधायो भने निधाएँ,
अनि हामी त निधाएछ नि भन्दै के पो मन्जितासँग गफ ल्याङ ल्याङ अनि गयो।
अनि फेरि गएको चाहिँ थाहा पाएन, सुति गएछु त्यही।
हामी त
दमाईको बुढी आएको छ दबाउनी।
बुढी जम्मै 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 जम्मै
अनि
हामी चाहिँ लु है पाङथाङदेखि सावासम्म खेताला भ्याउँछौँ। हामी पनि खत्रै हो मान्छे चाहिँ।
आएन के त हो नि,
हुन्छ अहिले सबै झाग पनि सुन्नुपर्छ।
राम्रो राम्रो उयो थुन्कीहरू बुन्नुहुन्छ नि बाजेले त नि त।
बुन्नुहुन्छ नि अहिले त झाग पनि सुन्नुपर्छ, एउटा पनि सुन्नुपर्छ।
बुन्नुहुन्न बाजेले चाहिँ।
अँ बाबु त त्यो टिकामा चाहिँ मेरो सोचेको जिन्दगीमा
घरमा बुन्ने छैन भने त दुःख पाउनुहुन्छ नि।
म त हिँड्दै थिएँ यहाँ भ्याएर फेरि अहिले छोङखाली चाहिँ हाम्रो छोङखालीलाई
भयो ओइ ऊ यतादेखि भित्तादेखि
ढुङ्गाहरू फुटाउनु म त केही यसो बलकम त
अब बुढोलाई पर्ख्यौँ त कहिले अब स्कुल लाग्ने है।
बलकाम पैसा काम त म त कहिले कतै जाँदिनँ हौ।
बिरामी साथीले साथीले भन्छ बाह्रकोला अनि
त
उसले भनेको छ
कस्तो घाम लाग्यो है आज चाहिँ, मलाई त्यस्तै साह्रो हौ।
अब हो त्यो न दाजु
ठेका गर्छु भन्छ, ठेकै गर्नु
अस्ति त पानी छिटायो तपाईँलाई नातिनी, अस्ति
के को
अनि सबै म आउनुदेखि ठेका गर्छु बाजे
चाहिँ जाडो भयो भन्दैछ, आज चाहिँ जाडै भएको हो।
यो बोडीहरू कम्ती छ र।
जाडो पानी
बोरीदेखि लिएर
अन्त नि अब बर्खा त दिनु नि त नि।
छिटाएर
खन्ने
जो जान्दिनँ नै भएको मेरो उहरू क्या हो खेतालाहरू।
होइन। अब दाजुभाइलाई बोलाउँदा नि आउँदै छैन,
अब त आउँदिनँ है बर्खादेखि त नगरौँ काम पनि जति गरे पनि त्यही।
ल नगर उसको उसले गर्दैछ, म आउँछु ल्याउँछु
दाजुभाइ बोलाउँदा नि आएन,
ल्याउँछु छ कि पुष्पले सावा लिएर
के बढ्दैछ अरे
के गर्नु भने नि।
के पर्दैछ।
पुष्प?
हस् काका जाउँ न त।
ल अब चाहिँ खाजा खानु बोलाउँदै हुनुहुन्छ, हामी चाहिँ खाजा खान जाँदैछौँ घरतिर। ल हिँड्नुहोस् हिँड्नुहोस् ल सबैजना।
जाइदिउँ न त, अब जाडो हुन थाल्यो, छिटो छिटो
जाइदिउँ जाइदिउँ। ल म हिँड्छु अगाडि, सबैजना व्यस्त हुनुहुन्छ होइन। ल म हिँडेँ है, आउनु ल। कम्ती मजाले फालेको छैन हौ बोरी त।
झर्ने बाटो तिर्नु माइती जाउँ। आऊ आसिका, म त
ल आउनु नि आउनु जाउँ। ओइ आचिके है आचिके
हस्
माथि आउँदै हुनुहुन्छ, म चाहिँ हिँडेँ अब।
के हो पारा?
यता पुष्पे चाहिँ खाजा बनाउन अघि नै आएको होइन? अँ भन्दै के लाग्यो ओइ?
धनियाँ लगाएको है, यो एकैचोटि लाउने।
ए ल ल,
कसरी बनायो?
यसो खानु परेन,
परो परो सुप जाडोमा
चट्ट सुप खानुपर्छ है। बाजे यहाँ बिसो भएर आज ढिलो भयो कि ढिलो भयो?
विश्व भाउ। ए केही भएको छैन हौ बाजे चाहिँ।
के नआएको तिमीहरू चाहिँ?
ल
फेरि
टमाटरहरू
चाहिँ पाइएन।
के को टमाटर? बाजे चाहिँ भोजमा फेरि फलाउँदैछ यहाँ त।
जाडो भएर
सुप है यो चाहिँ।
कान्छी त जाँड खानुहुन्छ होला नि।
पुष्पाको कुर्ता दर्छ है, दर्छ।
डरसै बाजेले खिचिहाल्छ।
बाजेले पो।
अझ मैले झोल्टी झाल्टी भएको धेर सुप खाऊ है केटी बाजे चाहिँ।
ओइ
ल ल ल,
छिराउनु थाल्यो अब मलाई चाहिँ जाडो भयो।
रक्सी खानेहरूलाई यहाँ
फलोमा अरे।
फोटो छैन, पर जान्छु। ए
मोबाइल चाहिँ भेट्नुभयो?
अँ
हराउनु भएको छ दाजु?
होइन, माथिमा
मिठो
प्याज पनि लिन्छु
कस्तो कस्तो बनायो अरे?
थोरै दियो।
मिठो।
खा केटी मजाले।
कस्तो भयो नि रक्सी,
है।
म चाहिँ यसको भिडियोमा नदेखिनु भनेको।
किन हौ त्यति साह्रो निष्ठुरी हुँदैछस् त आजभोलि?
आज भोलि नि केही उनी
यो अचेल नि त ओइ पुष्पे
भन बाटोमा मुतेको थिइनँ ढुवाले।
तर मिठो छैन अर्को। जस्तो मलाई त हेर्नु मलाई त अर्को के
मैले नखाएको चाहिँ नसिस।
खानु न, हेर्नु के तपाईँ पनि
साह्रो यो चाखेर चाहिँ कसो हो।
त कस्तो बनाएछु नि।
मिठो बनाएछ पुष्पाले त, पुष्पाञ्जलीले त राम्रो राम्रो बनाएछ, खाइयो चट्टै।
ल फेरि फेरि भन्नु है
जाडोमा नि त।
फेरि आज पनि बिर्सिहाल्यो नि न्युट्रेलको लाउनु भनेर।
जाडोमा हामीले तातो तातो सुप खाँदैछौँ है हामीले।
बाजे। थुक्पा ए सुप त एक कडा बनाइदिएको त जाडो खाओस् भनेर पछि त खाँदा खाँदा फल्टीले खाएर
अर्को त्यहाँ दाल गरेर त्यहाँ घोटेर लाएर खाना खाएँ। अनि भराइ पनि चाउ त्यो चाउ चाउ लाएर त्यहाँ होइन अब झन् त्यो अर्जुनले हो नुन चर्को भएको म अनि यहाँ के सुँगुर नि
मैले पनि गर्ने गरेँ।
सुँगुर चाहिँ कहिले लाने अरे हाम्रो भाइकोले दाजु?
27 गते पर्सि होइन 27।
हजुर, कसै झर्छ नि यो सुँगुर त।
ए बिस्तारै खा।
पानी पानी यहाँ दिनु न,
पानी भाउजू
होस्।
यहाँ यहाँ छ होला के पानी?
म मनेको लागि मलाई पनि मङ्सिरमा कस्तो सुकाइखाएको जस्तो पिरो ताम
त्यस्तै।
झन्नै घाँटी के गरौँ के गरौँ भएर बाहिर निस्केर उ गर्दा पनि भएन, पोलेर भने मैले।
अँ
नि त दिदी।
पुष्पाले बनाएको उ गरेको भएन।
पुष्पाले बनाएको साह्रै टेस्टी, एकदम मिठो।
अँ
पुष्पाको हातदेखि
एकदम
बाजे खानु है छिटो।
चाउमिन थुक्पा खानुहुन्छ भने आउनु होला हजुरहरू पनि।
म त खान्न।
म त कस्तो कस्तो खतरा नि भनेको बिर्सिए।
के ल खाऊ खाऊ लगाएर
आज खाने पाने यस्तो तैँले खा, म त खान्छु, तिमीहरूले खान्छु भनेर भनेको म नि त।
खाऊ खाऊ।
तिमीहरू त नुन धेरै खानु हुँदैन।
अँ तिमी खुवाउनु परेको खाऊ।
को को बनझ्याक्रीहरू भन्छ।
ल अब चाहिँ हामी खाजा पनि खाइसक्यौँ र अब काममा जाँदैछौँ।
बन झ्याक्रीहरू अहिले त के हो के आइया
ल हिँड, धेर खायौ कि के हो? ए
धेरै खाएर फेरि आज खाने
आम्मा घरबाट निस्केको त कति जाडो। के गर्छ म त ओइ
के
भाउजू त खतरा भाइहरू हेर्दैछन्।
साह्रो एकै एकै उ भइसक्यो घिनलाग्दो। भन्न आले भन्दैन।
भन्दैन है
मलाई जहिले देख्छ नि त्यसले। कसले अरे भाइजू?
के भिडियोमा?
निशाना उता
साथी, यसको साथी रहेछ।
ए
इन्दिरा पनि थियो त भनेर कमेन्ट गर्नुहुन्छ। ए हिजो प्रश्नको बर्थडे है उसो भए।
हिजो
छोराको बर्थडे हेर न, अर्को चाहिँ गर
यिनीहरू के साह्रो चम्क्यो चम्केर थन्केको हौ।
गर्छु गर्छु म थन्केको होइन।
म थन्को लाग्यो है, थन्किनु लाग्यो है।
कहिले हो सानोको चाहिँ बर्थडे?
म चाहिँ कहिले यस्तो छोराको बर्थडे र मासु खानु भनेर यहाँनिर।
मिलेको छैन त गर्दिँदा भयो,
मेरो पनि मिलेको
नमिले पनि खानु यसो गर्दा भयो।
अँ है नि त, के को मिल्नु पर्यो।
जाडोमा त यसो घरिघरि सुपसाप खानु पाइन्छ नि त।
अँ चुपचाप अनि अलिकति टुच्चा नि।
टुप्छ पनि अरू बेला त फेरि खै कता मिल्नै गाह्रो भइसक्यो।
अरू बेलामा नि तुच्चा चाहिँ दिँदैन जस्तै भन्छ है यो त।
यसले त दिँदैन हौ साँच्चैको। अन्त के खालको हौ यो त, माको पो छ त, लोभी, लोभीको भारो।
दिँदैन त।
त लास्टै लोभी छ मान्छे।
म त आउने जतिलाई त खाने त दिन्छु, मलाई पनि दियो खाने चिजहरू।
त खाँदैन के दिनु।
अनि मिठो मिठो नि त।
मिठो मिठो थुक्पा चाउमिनहरू मोमोहरू।
म त थुक्पाले त म त ओक्कै नै
साथीले बजारदेखि मोमो बनाएर लान्छु भने।
ओकै हौ साँच्चै नै, थुक्पा नि ओकै भन्दै फेरि कत्रो खाएको नि आज मैले चाहिँ।
दिक्कै नै भइसक्यो अब।
तर खाँदैछु, खानु छोड्दिनँ, ओक्छु।
पहिला त बेसी मनपर्छ, अहिले चाहिँ अलिक ठिकै लाग्छ थाल्यो।
धेर खाएर होला हौ अचेल त। अनि जहीँ पनि है, खेतालामा पनि, खेतालामा घरमा है, बजार जतै थुक्पा खा खेताला।
अचेल त जहीँ पनि थुक्पा। अनि
मैले एउटा बासी चाउमिन बनाएर खाइहालेँ
अनि कति चाहिँ निक्लोस् त हौ?
हन सन्जीले चारवटा नि, चारवटा भन्यो नि, ए हिजो तिनवटा चाउमिन
तिनवटा कि कति भन्दै
के चाहिँ
बनाएर आफै खाइहाल्छ अरे थुक्पा।
थियो
के चाहिँ को सञ्जीवले
थुक्पा तिन पुरी के हाम्रो सञ्जीवले
माथि उनी जितेपाको छोरा कान्छ के
नो खाएन होला, तिन पोका त खाने त होइन त।
खाँदैन होला नि, गफ होला नि, के खान्छ त्यसो त।
पहिला के अरे र पोका हुन्छ नि मान्छेले, त्यो खालको चाहिँ खान्छ पनि होला।
अँ अँ
होइन, खान्छ नै अरे हौ अहिलेको पनि।
तर ज्यान पनि छ को नि है, मुरा छ पनि होला।
म त अनि हिजो अनि सञ्जीवले कति प्लेट चाउमिन खाएको? 3 प्लेट चाउमिन,
को त्यो समीले
खै 15 कति र 15 छ कि कति र अन्डा
2 प्लेट मोमो, 15वटा अन्डा भोटेमा खाएर आएको रहेछ।
कहाँ
त्यसो भन्दै थियो,
कुन चाहिँ भुँडीमा लगेर आयो।
अनि त उसले 15वटामा एउटा पेरेमेले खायो अरे, 14वटा चाहिँ खायो, दुईवटा खायो भने 13वटा खाएछ।
दुईवटा भन्दै थियो।
म पनि बत्ती
राति
हामी पनि
मार्दिनँ,
तिम्लिँदाखेरि बत्ती मरेको हुन्छ नि गन्छु भा मर्छु राति लाइट फेरि काम लाग्दैन
कहिले मार्दैन अन्त। आँखा त है खुल्लाको खुल्ला पो हुन्छ बत्ती गयो भने त, चिम्लिँदैन त
म त हो त्यस्तै कति आरती देखेको छु त
बत्ती मार्नुहुन्न।
कहिले। हामी त सोलर लाइन जाँदा पनि सोलर हुन्छ हाम्रो चाहिँ, अनि हामी
फेरि कोहीहरू चाहिँ
हाम्रो
सोलर पनि
बत्ती मारेन भने
पनि लाइन गयो सोलर
बाल
निन्द्रा लाग्दैन भन्छ।
छ, कहिले पनि मार्दिनँ।
अँ कहिले हामी त मार्दैन।
अँधेरो हुँदा त मलाई त कुन धान भित्र लगाइदिन्छु लाग्छ।
त्यही त, म त के आउँदैछ जस्तो, उड्छ जस्तो पो, झापडले हान्छ जस्तो
म पनि बत्ती त
मलाई त बत्ती माऱ्यो भने त के आएर
पो।
मलाई त्यस्तै हुन्छ के आएर।
म बत्ती बिना मन सुत्नु सक्दिनँ।
मैले त मेरो छोरा जन्मेदेखि नै, छोरा जन्मिँदा नै टुक्की बालेर रातभरि उज्यालो पार्थेँ।
आजभोलिको छोराछोरी सबैको बत्ती नै हुन्छ है।
त्यो हाम्रोमा अहिले सोलर बल्दैछ नि ओइ, त्यो त रोजनेकोदेखि 6000मा हामीलाई 500मा हाम्रो बाउले झारेको होइन।
अँ अँ
अनि त्यो अहिलेसम्म बल्छ पो त, प्यानल चार्ज भइरहेको छ होइन, बल्छ घाम लाग्दाखेरि।
अँ प्यानल चार्ज हुन्छ त, हाम्रो पनि छ।
राति चाहिँ हुँदैन, फेरि राति चाहिँ बल्दैन।
राति पनि बल्छ हौ हाम्रो त, दुईवटा त मजाले किचनमा र सुत्ने कोठामा
हाम्रो त
हाम्रो पनि सोलर,
छ, अनि भित्र किचनमा तिनवटा छ सोलर पनि।
लाइन नहुँदा सोलर हो हाम्रो पनि।
हाम्रो हिंसापुङ्गे जन्मिँदाखेरि झारेको पो त त्यो त।
नानीको त
मेरो छोरा पनि अँधेरोमा सुतेको छैन, छोरा न छोरी, मै अँधेरोमा सुत्दिनँ र।
एकपल्ट बत्ती हुँदैन।
हौ
है
तपाईँहरूकोमा हाम्रो उयो हर्सेस छोडेको त
अँ छ त, मैले धोएर राखिदिएको छु पोलेथिनमा।
अघि माग्नु भनेको त
ए हो, मैले प्याक गरेर राखिदिएको छु है तिमी त धोएको तिन नै राम्रो राम्रो आउँछ है, नराम्रो आउँदैन त्यस्तो, एकदम राम्रो राम्रो आउँछ।
आशिका भोलिदेखि कोचिङ जाने
पुष्पाले चाहिँ गर भने नराम्रै गर्छ है।
पुष्पाले चाहिँ अँ गर भने चाहिँ नराम्रै आउँछ होला हेर तिमीले गर्यौ भने चाहिँ, नत्र अरूहरूले त कस्तो राम्रो राम्रो गर्नुहुन्छ, त्यस्तो नराम्रो गर्नुहुन्न भन्ने मनपर्छ मलाई चाहिँ।
म त के कमेन्ट त गर्छु, म त गर्दिनँ सायद कस्तो कम्मर यहाँ त के छ त चाउचाउ खाइन्छ त, त्यो झोरीतिर काम गरेको पनि भिजै खाएको पनि भिजै।
अँ झोरीतिर काम गरेको। अब चाहिँ हामीले बोरी टिपिसकेर नै बिदाबारी हुँदैछौँ। अब चाहिँ घर घर जानुपर्ने छ, 6 बज्न आँट्यो होइन।
टिप्नेलाई ल्याइदिन्छ मलाई।
ल हिँड।
घरमा तिमीहरू के के छ खाएर छ भने
मर्दैन।
रक्सी जान्छ ल। तर मिठो भयो मलाई सकाउँछु।
ल हामी चाहिँ सबैजना अब जाँदैछौँ होइन खेतालादेखि। यो केटी यहाँ के भन्दैछ?
Bye bye.
Bye bye.
Good night. अब
भिडियो ल यिनीहरूले सबैजना आमामामा धुलो।